सो तपाईँहरूलाई स्वागत छ मेरो च्यानल HKS46मा। आज चाहिँ तपाईँहरूले अगाडि देखिरहनु भएको बाइक छ FZ 150। So यो बाइक चाहिँ हाम्रो विशाल सरले ओन गर्नुहुन्छ। सो विशाल सरसँग चाहिँ हामी आज उहाँले 1 वर्ष 4 महिना चलाउँदा चाहिँ कस्तो एक्सपिरियन्स भयो, कस्तो खालको चाहिँ रिभ्यू छ उहाँको, यसबाट सेटिस्फाइड हुनुहुन्छ हुनुहुन्न भनेर एउटा सानो रिभ्यू भिडियो बनाउँदैछु, जुन चाहिँ तपाईँहरूलाई पनि युजफुल हुनसक्छ होइन। अब भोलिको दिन तपाईँले गएर नर्मल कम्युटर सेगमेन्टको बाइक किन्छु भन्दाखेरि चाहिँ एउटा राम्रै चलेको बाइक हो, चलेको बाइक हुँदाहुँदै पनि यसमा प्रब्लमहरू के छ, ल्याक पोइन्टहरू के छ, 18-20 हजार गुड्दाखेरिको ल्याक पोइन्ट के छ, त्यो चाहिँ आज सबै हामी डिटेलमा कुरा गर्नु गइरहेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सो विशालजी, स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
ल, thank you.
के छ अनि बाइक कतिमा लिनुभयो हजुरले सुरुमा लिँदाखेरि?
मैले सुरुमा लिँदाखेरि ठ्याक्कै 4 पर्यो।
हजुरलाई 4 लाख पऱ्यो है?
सबै गरेर 4 नै पर्यो ठ्याक्कै।
इन्सुरेन्स गरेर 4 लाख पऱ्यो।
4 लाख।
के छ बाइक 150 सिसी भयो नि, पावर कतिको छ बाइकमा?
पावर चाहिँ अब नर्मल्ली हिसाबले कुदाउने हो भने चाहिँ एकदम बेटर छ। अब त्यो एकदम राइडमा हिँड्ने हिसाबले चाहिँ खासै पिकअपै पुग्दैन, तर स्मुथली जाने हो भने फ्यामिलीहरूको लागि चाहिँ एकदम राम्रो छ माइलेजको हिसाबले चाहिँ।
भनेपछि स्मुथ राइडको लागि एकदमै राम्रो। प्लस के छ यसको कस्टिङहरू, सर्भिसिङ कस्टहरू के कति आउने रहेछ यसलाई?
सुरुमा चाहिँ अब फर्स्ट बाइक लिँदाखेरि फर्स्ट सर्भिसिङमा लगभग 2200-2500 जतिको आउँछ। त्यो भने चाहिँ नर्मली हो। पछाडिको के अरे ऊ पनि लिक्विड पनि हाल्नु पऱ्यो पछाडिको टायरमा चाहिँ, अगाडिकोमा चाहिँ अलरेडी आउँछ, पछाडिकोमा हाल्दाखेरि त्यही 2500 जति आउँछ। सेकेन्डमा चाहिँ नर्मली अब बढ्छ, त्यसपछि अलिकति बढ्छ। तिनवटा सर्भिससँग सेम हो, त्यसपछि चाहिँ प्याडमा आएर अलिकति चेन्जेस आउँछ।
के छ यसको पछाडिको ब्रेक प्याड निसिनको त्यहाँ हुन्छ के अरे, भनेपछि अगाडिको बाइब्रेकै छ यसको ब्रेक प्याड। अगाडिको चाहिँ सस्तै होला, पछाडिको अलिक महँगो होला होइन त?
त्यो भनेको चाहिँ कस्तो भने पछाडिको लगभग 7देखि 8 हजार कुद्दो रहेछ पछाडिको डिस्प्ले के अरे प्याड जानको लागि। अगाडिको चाहिँ नर्मल अलिक चाँडो जाँदो रहेछ होइन। अनि अगाडिको अलिक सस्तो छ, 1200 जति पऱ्यो अगाडिको चाहिँ। पछाडिको चाहिँ अलि बढी नै युज हुँदो रहेछ, अनि त्यसलाई चाहिँ लगभग 3200 3250 पर्छ। यसमा चाहिँ कम्पनीले अलिकति घटाउनु पऱ्यो है प्राइस चाहिँ, एकदमै हाई छ।
ल, यमाको लागि पनि एउटा सजेसन भयो। प्राइस अब 150 सिसीको बाइकमा चाहिँ 3200को चाहिँ ब्रेक प्याड हालेर कुदाउनु भनेको त त्यो त एकदमै अमिर बाउकै छोरा हुनु पर्यो, लास्टै नै भयो। के छ यो बाइक तपाईँ युजल्ली के को लागि प्रयोग गरिरहनु भएको छ अहिलेको लागि?
मैले त अहिले म आफै सेल्स पर्सन हो, एज अ मार्केटर। अब म चाहिँ अब फिल्डमा हिँड्नुपर्छ, मार्केटिङ गर्दै गर्दै पनि हिँड्नुपर्छ। त्यसको लागि माइलेजको हिसाबले पनि मैले लिएको बाइक हो। अब नभए चाहिँ अर्कै बाइक लिन्थेँ होइन, राइडिङको हिसाब।
के छ यसमा इन्जिन भाइब्रेसन, यो ट्याङ्कमा भाइब्रेसनहरू आउने के छ प्रब्लम कतिको छ यसमा?
मेनली भनेको चाहिँ यामामा चाहिँ अलिकति भाइजरको चाहिँ एकदमै प्रब्लम आउँछ होइन।
भाइजर भनेको अगाडिको यो भाइजरको प्रब्लम आउनु भयो।
यो भाइजरको अनि मेन यो ट्याङ्कीको भाइजरको के, यसमा कस्तो हुन्छ नि, नट पनि प्लास्टिकको नट हुन्छ, अनि अलिकति एउटा छिरिक्क अलिकति लड्यो भने पनि त्यो हल्लिने हुन्छ, अनि प्याट्टै भाँचिन्छ होइन। त्यसपछि अलिकति sound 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 आउँछ होइन। अलिकति त्यो भनेको चाहिँ एकदम विक पोइन्ट हो क्या यामाको।
के छ अनि टायरहरू 18,000 गुड्दाखेरि कति टायर फेर्नु भयो कि फेर्नु भएको छैन टायर हजुरले?
छैन, टायर त फेरे छैन, तर अहिलेसम्म अझ ठिक छ। लगभग मेरो विचारमा चाहिँ म 2200 2500सम्म चाहिँ कुदाउँछु, त्यसपछि चेन्ज आफ्नो हिसाबले चेन्ज गर्छु। अहिले चाहिँ चेन्ज गर्छु।
22,000 भन्नु खोज्नु भयो होला, हजुरको गल्ती भयो है।
ए सरी त्यसको लागि।
सो त्यो त भइनेको। के छ सस्पेन्सनको मामलामा के छ? सस्पेन्सन हेर्दा त राम्रै देखिन्छ होइन, मलाई जहाँसम्म लाग्छ यो भित्रीमा आउने सस्पेन्सन यसमा उस्तो उस्तो देखिन्छ, अगाडि सस्पेन्सन भित्रीको अलिक ठुलो होला होइन।
सस्पेन्सन भन्नाले अब ठिकै छ, त्यस्तो नराम्रो केही पनि छैन, राम्रै छ। V3 भनेको अब V3 र यसमा अलिकति धेरै नै फरक छ क्या बाइक। अब त्यो भनेको चाहिँ अलिकति राइडिङको हिसाबले कर्नरिङ सर्नरिङ यति यताउति हान्नको लागि स्पोर्ट्समा पऱ्यो।
स्पोर्ट्समा पऱ्यो त्यो होइन?
यो भनेको अब नेकेडमा पऱ्यो होइन। त्यो हिसाब त्यही पनि कर्नरिङहरू यताउति सबै राम्रै छ होइन। सस्पेन्सनको हिसाबले त्यो पनि धेरै राम्रै छ।
सो सर्भिसिङको कुरा पनि आइगयो होइन। त्यसपछि गएर अब हाम्रो भनेको अर्को मेन मेजर जाने भनेको चेन स्पकेट हो। ब्रेकको त कुरा आइगयो, चेन स्पकेट के कति कुदाउनु भयो, कतिचोटि चेन्ज गर्नुभयो?
यो त्यो भनेको चाहिँ अब राइड के अरे कतिको मेन्टेन गरेर राख्ने बाइक होइन, आफ्नो हिसाबले हुन्छ होइन। अब बाइक भनेको आफ्नो युजको लागि हुन्छ, त्यही भएर बाइकलाई माया गर्नुपर्छ, अनि तेल पनि हालिराख्नुपर्छ उसमा चेनमा होइन।
चेन ल्युब हाल्नु पऱ्यो, चेन सफा गर्नु पऱ्यो। भनेपछि हजुरले चेन चाहिँ अहिलेसम्म त्यो चेन स्पकेट चेन्ज गर्नु भएको छैन है?
त्यो धेरै नै सफा गर्नु चाहिँ हुँदैन। अँ, गरेको छैन, अहिलेसम्म गर्नु परेको छैन। अब मैले चाहिँ अलिकति लापरवाही अस्तिबाट लगभग एक महिना जति भयो, धेरै लापरवाही भएको छ, अलिकति सफा गरेर हिँड्नुपर्ने भयो।
पहिला एडभान्टेज भन्नुहोस्।
एडभान्टेज भन्नाले यो चाहिँ अलिकति फ्यामिलीको लागि चाहिँ एकदम बेटर छ होइन बाइक चाहिँ होइन। फ्यामिली टुर भनेको अब इन्जिनमा धेरै राम्रो छ यामाले, इन्जिनमा चाहिँ नो कम्प्रोमाइज होइन।
प्लेट चेन्ज गर्नु भएको छैन नि?
छैन छैन छैन, अहिलेसम्म चाहिँ पिकअप एकदम राम्रै छ।
अब बाँकी रह्यो तिनवटा, सम्झेर भन्नुहोस् है तिनवटा।
त्यसमा माइलेजको हिसाबमा चाहिँ एकदम बेटर नै छ होइन, माइलेज चाहिँ एकदम राम्रो छ होइन।
कति दिन्छ सर यसले माइलेज कति दिन्छ?
लगभग हाइवेमा गयो भने चाहिँ 52, 53 मजाले दिन्छ होइन। लङ टुरमा हिँड्नु पऱ्यो नि, स्मुथली जानु पऱ्यो बाइक चाहिँ होइन, त्यो हिसाबले चाहिँ राम्ररी दिन्छ।
चारवटा भयो।
त्यसपछि भ्यालीभित्र चाहिँ कुदायो भने चाहिँ लगभग 38, 40, 42 यस्तै मात्रै दिन्छ त्यो।
42। धेरै राम्रो। नराम्रो पोइन्ट पनि त होला नि त, तपाईँलाई थाहा छ पक्कै, बाइकै चलाउने भएपछि त नराम्रो पोइन्ट पनि थाहा छ हजुरलाई, नराम्रो पोइन्ट भनिदिनुहोस्।
नराम्रो पोइन्ट भनेको चाहिँ अलिकति यो भाइजरको चाहिँ एकदम समस्या नै आउँछ होइन। अब के अरे प्लास्टिकको भएर होइन, मेटलले प्लास्टिकको हुन्छ नि त, यो के अरे ट्याङ्कीहरू पनि।
जस्तो तपाईँको यो हल्लिँदो छ होइन, हेर्नु न, यस्तो एकदमै है।
एकदम एकदम अलिकति ख्याँदै ख्याँदै भन्ने बित्तिकै अटोमेटिक यसमा छुँदा चाहिँ छुँदैन होइन, तर हल्लिने चाहिँ भाइब्रेट आउँछ होइन, त्यो चाहिँ अलिकति नमिठो लाग्छ होइन। अनि ध्यानै त्यहीँ गइरहेको हुन्छ क्या छ नि। डिस्प्याट चाहिँ अब 3200 एकदम हाई प्राइस हो होइन, लगभग 4 लाखको बाइकलाई 3200 भनेको नर्मली अहिले त झन् 5-5 हजार चेन्ज गरिराख्नुपर्छ होइन। अनि त्यो भनेपछि एकदम विकै पोइन्ट हो क्या, अब कम्पनीले त्यसलाई अलिकति घटाउनुपर्छ।
सो योमा है ब्रेक प्याड चाहिँ अलिकति सस्तो गराइदिनु पऱ्यो, किनभने कम्युटर सेगमेन्टको बाइकमा यत्तिको भने धेरै महँगो भयो। सो अरू के छ, पिकअप पोइन्टहरूमा सेटिस्फाई हुनुहुन्छ?
यस्तो हुन्छ, पिकअप पोइन्ट भन्नाले अब लगभग पुरानो एफजेडमा, पुरानो लटको एफजेडहरूमा चाहिँ एकदम राम्रै पिकअप छ होइन। यसमा चाहिँ किन किनभने एबिएस भनेर के अरे पिकअपै बेला बेलामा पुग्दैन, ओभरटेक गर्ने बेला पनि पुगिरहेको हुँदैन होइन। त्यसमा चाहिँ अलिकति नराम्रो फिल लागिरहेको हुन्छ, अलिकति बढी पिकअप ठिक्कको ल्याएको हो भने एकदम राम्रो हुन्थ्यो।
सो 4 लाख तिरेर तपाईँले भन्नु खोज्नु भएको तर बिर्सेको एउटा मैले पोइन्ट भनिदिन्छु हजुरलाई। एउटा पोइन्ट भनेको चाहिँ डबल डिस्क ब्रेक त आउँछ यसमा होइन, तर 4 लाखै तिरिसकेपछि ड्युअल च्यानल एबिएस आएको भए चाहिँ तपाईँ अलिक खुसी हुनुहुन्थ्यो कि?
त्यो त एकदम एकदम, किनकि सिङ्गल मात्र छ होइन, डबल चाहिँ आउनुपर्छ।
जो सिङ्गल च्यानल भनेको अलिकति अनसेफै हो क्या, सिङ्गल च्यानल पनि अनसेफै हो, किनभने अब यो नर्म्स पोलिसीले गर्दा अहिले नेपालको यो जुन BS6 आउँछ, जति पनि BS6 को गाडीहरू आइरहेको हुन्छ यिनीहरूमा एबिएस कम्पलसरी छ। त्यो भएर यसो देखावटीको लागि मात्र अगाडिको लागि एबिएस दिए जस्तो हो, तर यसले कहिलेकाहीँ एबिएसले छोड्छ छोड्दैन हजुरको, अलिकति कच्ची भयो भने एबिएसले सलग छोड्छ होला नि बाइकले होइन?
छोड्छ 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 एकदम। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि एकदम लङमा हिँड्दाखेरि कहिलेकाहीँ ब्रेक ओभर लगाइसकेपछि तात्तिन्छ कि हाई तात्तिन्छ होइन, अनि त्यो ब्रेकै नलाग्ने होइन, त्यो चाहिँ हुन्छ नर्मली सबै बाइकमा हुन्छ होइन त्यो, तर यसमा चाहिँ अलिक ओभरै आउँछ क्या।
सो विशालजी, जाँदा जाँदै भिडियोको अन्तिममा जाँदा जाँदै तपाईँ अब अहिले जो पनि मान्छे नयाँ अथवा सेकेन्ड ह्यान्ड यो बाइक किन्दै हुनुहुन्छ, कसैले किन्दै हुनुहुन्छ भने उहाँलाई के सजेस्ट गर्नुहुन्छ, किन्नु भन्नुहुन्छ कि किन्नु नकिन्नु भन्नुहुन्छ?
मेरो हिसाबले चाहिँ के लाग्छ भन्दाखेरि डेली बेसिसमा जसले युज गर्न चाहन्छ भन्दाखेरि उसलाई चाहिँ एकदम बेटर बाइक हो होइन। माइलेजको हिसाबमा मैले अघि पनि के अरे बेनिफिटको कुराहरू गरिसकेँ होइन यो बाइकको होइन, त्यसको लागि चाहिँ लिँदा हुन्छ होइन। अब राइडिङमा जान्छु केटाहरूसँग पुरा राइड हान्दै यताउति जान्छु नि, त्यसको लागि चाहिँ एकदम एकदम पछि भइन्छ होइन, केटाहरू साथीहरू अगाडि हुन्छ, आफू चाहिँ पछि भइन्छ, अलिकति गाह्रो पनि गाह्रै छ होइन। पिकअप पुग्दै पुग्दैन। यसको हाई स्पिड भनेको मैले ओभरै कुदाउँदाखेरि 111 मात्र पुग्यो, त्यो पनि मरेर कुद्यो होइन, त्योभन्दा चाहिँ नो चान्स होइन।
नकिन्नुहोस्।
किन्नुहोस्, म त नकिन्नुहोस् नि भन्दिनँ होइन, अब आफ्नो हिसाबले हो कि अब यत्तिको 4 लाखको हिसाबमा, तर अलिकति यामाले अलिकति महँगो चाहिँ महँगै ल्यायो।
विशालजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो च्यानलमा आइदिनु भएकोमा, हजुरको अमूल्य टाइम दिनुभयो हजुरले होइन। सो फेरि पनि अरू अरू भिडियोहरूमा नि हजुर देखा पर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। हजुरको अमूल्य टाइम मिल्यो भने मेरो च्यानलमा अलिकति म चाहिँ बेरोजगारै छु होइन। सो बेरोजगारीलाई यो इन्टरभ्यू दिएर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ विशालजी।
Thank you त्यसको लागि चाहिँ। अनि गाइस सबैले लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ जसरी पनि गर्नु पऱ्यो है, नबिर्सिनु होला है त्यो गर्नको लागि।